जमुना जमुना जमुना। हिँडाइ एउटै बाटो एउटै एउटै माटो पनि, आमा एउटै काखा एउटै, भेदभाव किन त नि? दिदी बहिनी उस्तै उस्तै एकाअर्काको छाया, एउटी रुँदा अर्की रुन्थ्यौ थियो अनमोल माया। भाग्य रेखा कटिएको मान्छे, करी मैले ढाँटेको मान्छे, किन भेदभाव मेरो यो जीवनमा? यही कुरा सधैँ खेलिरहन्छ मनमा, आफ्नै ठान्छ मनले छुट्याइदियो धनले, सम्झिँदा नि चिरा चिरा हुन्छ मेरो छाती। जिन्दगीमा मेरो लागि तिमी थियौ जति। जमुना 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 जमुना। जमुना।
हजुरहरूलाई के चाहिएको होला?
दाइ, हामीलाई एउटा फोन देखाउनु न।
हामीसँग यो फोन छ, हेर्नुहोस् त।
यो मोबाइल हुन्छ हेर त दाइ।
हुन त हुन्छ, तर यो फोन त महँगो होला।
हे, अब किनिने भएपछि महँगो होस् कि सस्तो होस् किन्न। अब ज्वाइँले कमाइहाल्नु भएको छ क्यारे, यही उमेर त हो नि अब अलि राम्रो फोन बोक्ने भनेको। किन किन। दाइ कति हो?
यसको 1,30,000।
अलि मिलाउनु मिल्दैन?
मिल्छ, 1,30,000 हो। हजुरहरू लिएर जानुहुन्छ भने 1,20,000सम्म लिएर जानु न त।
हुन्छ, प्याक गरिदिनु न। क्युआर दिनु न मलाई। भयो है दाइ?
हुन्छ, thank you, आउँदै गर्नु होला।
म घर त जाँदिनँ, यहीँ बाहिरै हुन्छु।
जमुना, तिमी अझै पनि त्यही बहिनीलाई सम्झेर रोइरहेकी छौ? मैले यति धेरै सम्झँदा पनि तिमीले मानिनौ है। यसरी तिमी दिनरात रोयौ भने त तिम्रो स्वास्थ्यमा असर पर्न सक्छ। हुँदाहुँदै तिमीलाई डिप्रेसन पनि हुन सक्छ। यदि तिमीलाई त्यस्तो भयो भने त हाम्रो हालत के होला, तिमीले एकचोटि सोच त। जुन मान्छेले सानो सानो कुरा सहन सक्दैन नि, त्यो मान्छेले त्यही सानो सानो कुराहरू सम्झेर पिर मानेर बस्छ। त्यस्तो मान्छे मानसिक रोगको शिकार पनि हुन सक्छन्। फेरि तिमीले हामीलाई बिर्सेर त्यही बाटो अपनाउन खोजेकी त छैनौ? तिम्रो बहिनीले तिमीलाई गाली गरी होलिन्, त्यसमा मेरो के दोष? मैले कुन जन्ममा पाप गरेको रहेछु? मेरो जीवनसाथी दिन रात रोएर हिँड्दा पनि मैले केही गर्न नसक्दा मलाई कस्तो लागेको होला, तिमी आफै भन त। आजभोलि बहिनीको विषयलाई लिएर तिमी धेरै नै चिन्ता लिन थाल्यौ। त्यो कुराले हामीलाई पनि एकदमै तनाव भएको छ। अब तिमीले सबै कुरा बिर्सेर हाम्रो मुख हेरेर भए पनि खुसी भएर बस्नुपर्छ। दिदीबहिनी भेट हुने भनेको त पूजा आजा चाडपर्वमा मात्रै हो, तर तिमीले जीवन काट्ने भनेको त हामीसँग हो। त्यसैले तनाव नल्याऊ, यी सबै कुराहरू बिर्सिदेऊ।
बिर्सिन्छु भन्छु बुढो, तर बिर्सिनै सकिनँ।
त्यस्तो भनेर कहाँ हुन्छ? तिमीले अब सबै कुरा बिर्सिनुपर्छ। होइन त्यही कुरा सम्झेर बस्ने हो भने तिमीलाई अझै त्यही कुराले पिरोल्छ। त्यही भएर हिँड, तल जाउँ, खाजा बनाएर खाउँ, ल हिँड।
म खान्न बुढा, मलाई खानै मन छैन।
कहाँ त्यस्तो भनेर हुन्छ हिँड भनेको?
सुन्न, मैले तँलाई एउटा कुरा भन्नु थियो।
के कुरा हो र दाइ, भन्न।
हुन त यो कुरा मैले बाआमालाई पनि भनेको छैन। मैले आजभोलि एउटी केटीलाई मन पराउन थालेको छु।
हेर हेर, केटा मान्छे भएर पनि यस्तो लजाएको। म अरू केटीहरू हो र यसरी लजाउनलाई? म त तेरै बहिनी हो। मलाई त पहिल्यै थाहा थियो यसको लक परेको छ भन्ने कुरा। भन त को केटी हो त्यो?
एउटी केटीलाई मैले पहिलादेखि एकदमै धेरै माया गरिरहेको छु, तर अहिले उसको घरमा बिहेको कुरा चलिरहेको रहेछ। उसले मलाई छिटो मसँग बिहे गर्ने भए गर, नत्र भनेदेखि मेरो बिहे अन्तै हुन्छ भनेर तनाव दिइरहेकी छे। यो सब कुराहरू फेरि मैले बाआमालाई पनि भन्न सकेको छैन।
ल ठिक छ दाइ, यो कुरा तैँले मलाई भनिहालिस्, फेरि अहिले नै बाआमालाई चाहिँ नभनिहाल है, फेरि बाआमा तँसँग रिसाउन सक्नुहुन्छ। यो कुरामा बाआमासँग आफै मिलाएर कुरा गर्छु। आजकल त उहाँहरूले मैले भनेको सब कुरा मान्न थाल्नु भएको छ। त तनावै नलिन, यो विषयमा चाहिँ अलिक पछि कुरा गरौँला है।
हुन्छ, त्यसो भए बाआमासँग मिलाएर कुरा गर ल।
ल ल, म बाआमासँग आफै मिलाएर कुरा गर्छु। अनि सुन त, पैसा राख, आमालाई यसो फलफुल सलफुल चिसो सिसो के हुन्छ किनेर लगिदे ल। बा आमालाई धेरै सम्झेको छ भन्नु।
अहिले म जान्छु।
बुढी ल खाजा खाऊ। बुढी किन टुलाइरहेको? खाजा खाउ न।
मलाई खानै मन छैन।
कहाँ त्यस्तो भनेर हुन्छ? खाऊ खुरुखुरु।
कति धेरै हालिदिएको के, यो अलिकति खानु ल।
त्यसो गरेर कहाँ हुन्छ? अब सबै मलाई हालिदिएपछि तिमीले चाहिँ के खाने?
छ त यहाँ।
हेर, खानेकुरा नखाएर त्यो बहिनीकै चिन्ता लिएर हेर तिम्रो अनुहार कस्तो भइसक्यो। अब त्यसो गरेर कहाँ हुन्छ सधैँ? खानु पर्यो नि, गम गम खानु पर्यो, शरीर अलिकति तन्दुरुस्त हुन्छ, त्यसपछि बल्ल पो काम गर्न सकिन्छ। बुढी, अब यो खेतीपातीको कामले पनि हामीलाई घर खर्च चलाउन साह्रै गाह्रो भयो। विदेश जाउँ भन्दा पनि पैसा कसैले पताएनन्। बरु यसो जागिर जस्तो केही काम पाइन्थ्यो कि खोज्ने पो हो कि।
जागिर खान पनि हामी पढे लेखेका छैनौँ बुढो। अब पढे लेखेका नभए पनि आफ्नो आफन्त ठाउँमा हुने हो भने त जागिर पनि पाइँदो रहेछ। तर के गर्नु, हाम्रो आफन्त ठाउँमा भएर पनि हामीलाई गन्दैनन्। अलि सुख पाएको भए पो खोजी खोजी लागेछ भन्थ्यो नि। जागिर खान सकिएला जस्तो चाहिँ लाग्दैन बुढो।
तैपनि कतै पाइहालिन्छ कि कोसिस गर्ने हो कि।
हुन्छ, तपाईँलाई चित्त बुझाउनको लागि भए पनि कोसिस गर्नु नि त। पाइएछ भने पाइएछ, नपाए हाम्रै खेतीपातीमा चित्त बुझाउला। आजसम्म त्यही खेतीपातीले पालिएकै छौँ।
बुढी ल, मैले खाजा खाएर पनि सकाएँ। तिमीले कति खेलाइराखेको कुचुङ कुचुङ, गम गम खाऊ। ल, उहाँ बारीमा घाँस के कस्तो भयो म हेरेर आउँछु। यो गम गम खाजा खाएर सक्क अनि घर धन्दा गर है। खाजा धेरै खाइयो क्या हो।
होइन है बुढा, सफल कान्छीको घर गएको यस बेलासम्म आइपुगेन, होइन कहाँ चाहिँ गएछ?
होइन, तिम्रो आँखा फुट्यो कि क्या हो? कि आँखा देख्न छोड्यो? आइरहेछ त।
खोइ कहाँ आयो?
ऊ त्यहाँ देखिनौ?
ए देखे देखे। होइन है बुढा, कुरो के रहेछ? केटो त खुसी हुँदै आएको छ त।
अब खुसी हुन्छ नि लन्ठु, बुइनी कहाँ गएको, मिठो मिठो खानिदियो होला। ऊ दुईटा दुईटा झोला भिरेर आएछ, फेरि मोबाइल पनि किनिदियो होला, किन खुसी हुँदैन त?
बा आमा आया, म त आएँ। सुन्नु न, बहिनीले बा आमालाई फलफुल किनेर लग्दै भनेर 2000 जति दिएकी थिए। मैले त यी टन्न फलफुल लिएर आएँ। अनि मेरो लागि कपडा पनि किनिदिएकी छे। अनि अर्को खुसीको कुरा त मैले तपाईँहरूलाई भनेकै छैन आमा, सरप्राइज छ।
के हो त्यो सरप्राइज काम छ?
बहिनीले मेरो लागि मोबाइल किनिदिएकी छे।
सफल, यो मोबाइललाई कति पर्यो नि
1,30,000 भनिरहेको थिएँ, 1,20,000मा मिलाएर ल्याएको। आइफोन आमा, आइफोन, आइफोन ब्रान्डको।
बुढा? त्यो आइफोन भन्ने तिनटा आँखा भएको मोबाइल किनिदिन्छ यसलाई त। तँलाई चाहिँ मोबाइल पनि किनिदिएछ, कपडा पनि किनिदिएछ, अनि मलाई चाहिँ केही किन्दिन?
नकर है बुढी माउ, तपाईँको लागि यत्रो फलफुल छ त, यो कपडा चाहिँ मेरो लागि।
अनि तेरो चाहिँ कपडै थिएन र आफूलाई मात्रै कपडा किनेर ल्याएछ।
होइन, हाम्री आमा कति छुची भएकी हुन् कि। अनि अस्ति छोरी आउँदाखेरि खानेकुरा कपडाहरू सबै तपाईँको लागि ल्याइदिएकी थिएँ होइन? आफूलाई चाहिँ केही नै नभए जस्तो गर्छिन्। त्यत्रो कपडा छ त।
अब आमालाई फलफुल, तँलाई कपडा, अब म त हेरे हेरे त होला नि।
कस्तो के बुढा पनि, यत्रो फलफुल छ, आमा एक्लैले खाइसक्छिन् त, बुढाबुढी मिलेर खाए भइगयो नि। बरु भित्रै गएर खाऊँ, जाउँ जाउँ, हिँड्नु आमा।
ल हिँड्नु कि कति खाइरह।
दिदी, ए जमुना दिदी,
हेत्तेरी, फेरि आइयो मालती। अब फेरि यमुनालाई फोन लगाइदे दिदी, कुरा गर्न पर्यो भन्ने होली। अस्ति मैले यो विषयमा पछि कुरा गरौँला भनेको थिएँ, आजै आइछे। होइन, यसले के गर्न खोजे कि? मलाई त वाक्कै पार्ने भए।
दिदी के भयो, बोल्नै छाड्नु भयो त?
केही भएको छैन मालती, बस न, यहाँ पिर्का छ त्यहाँ। ल
बस्नुभन्दा नि दिदी, मलाई त कस्तो यमुनासँग कुरा गर्न मन छ। फेरि मेरो सहरतिर जाने सानो काम पनि थियो। यमुनाले सहरतिर चिने जानेको पनि छिन्। मलाई पनि काममा अलिकति सजिलो हुन्थ्यो। छोरी मान्छे एक्लै होटलमा बस्ने कुरा पनि भएन। फेरि मलाई पनि होटलमा बस्न मन लाग्दैन, घरबाट पनि गाली गर्छन्। त्यही भएर एकचोटि यमुनालाई फोन लगाइदिनु भनेर भन्न आएकी दिदी।
मालती, म तिमीलाई यमुनाको नम्बर दिन्छु, तिमी आफै फोन गर न है।
दिदी, एकचोटि म तपाईँको मोबाइलबाट यमुनासँग बोल्छु के, अनि म मेरो नम्बर उसलाई पनि दिन्छु, अनि उसको नम्बर पनि लान्छु। मेरो नम्बर हो सेभ गर भनेर भन्छु। फेरि मेरो मोबाइलबाट फोन गर्दा नौलो नम्बर यो कसको हो भनेर नउठाउने पो हो कि, फेरि उसको बुढाले केही भन्ने हो कि। त्योभन्दा त बरु तपाईँको नम्बर त यमुनाको मोबाइलमा सेभ छ,
तपाईँको नम्बर देखेपछि त यमुनाले फोन उठाइहाल्छ नि। बरु दिदी तपाईँकै नम्बरबाट फोन गरौँ न। बरु म तपाईँको मोबाइलमा पैसा हालिदिउँला नि।
होइन मालती, तिमीले पैसा हालिदिनु पर्दैन, पख म आफै फोन गर्छु नि।
तपाईले सम्पर्क गर्न खोज्नु भएको नम्बर अहिले व्यस्त छ। कृपया केही समयपछि पुनः।
मालती, यमुनाको फोन त व्यस्त छ भन्छ, फोनै लाग्दैन त।
खोइ दिनु त दिदी, म फोन गर्छु एकचोटि।
तपाईले सम्पर्क गर्न खोज्नु भएको नम्बर अहिले व्यस्त छ। कृपया केही समयपछि।
ला दिदी, तपाईँको नम्बर त यमुनाले ब्लक लिस्टमा राखेकी रहेछ।
होइन, के भन्दैछौ तिमी?
हो दिदी, तपाईँको नम्बर त ब्लक लिस्टमा छ। अब त यो मोबाइलबाट यमुनालाई कहिले पनि फोन लाग्दैन। ल दिदी, लिनु तपाईँको मोबाइल। मैले यमुनाको नम्बर लिइसकेँ। अब म यसबाट यमुनालाई कल गर्छु। हुन्छ दिदी, तपाईँ बस्नु है, म गएँ।
बहिनीले मेरो नम्बर फोनै नलाग्ने गरेर किन राखेकी होली? पक्कै पनि त्यसले मसँग सम्बन्ध तोड्नै खोजेकी हो। दिदीले फोन गर्छ, कुरा गर्नु पर्ला भनेर मेरो नम्बरबाट फोनै नलाग्ने बनाएर राखेছি।
जमुना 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 जमुना।